हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म सायद कार्की। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक साथै सब्सक्राइब गरी बेल आइकन दबाएर राखिदिनु होला, किनकि मेरा भिडियोहरू सबैभन्दा पहिला तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ। यदि तपाईँलाई मेरो भिडियो मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला। र आज भने विशेष गरी म यस भिडियोमा चाहिँ 2025 को पहिलो चरणको कामदार छनौट सकिसकेछ र दोस्रो लटको चाहिँ अब कहिलेबाट सुरु हुँदैछ, कति कोटा नेपाललाई कति कोटा पर्न सक्छ र टोटल अब दोस्रो चरणको कामदार छनौटमा चाहिँ कति कोटा छुट्याएको छ एचआरडी कोरियाले भन्ने विषयमा चाहिँ म इपिएस नेपालले नोटिस निकाले अनुसार नै म यहाँहरूमा राख्ने कोसिस गरेको छु। र 2025 को पहिलो चरणको कामदार छनौट प्रक्रियामा चाहिँ कतिजनाको लेबर कन्ट्र्याक्ट आयो र कतिजनाको चाहिँ क्यान्सल भयो भन्ने विषयमा पनि म लिएर आएको छु। कृपया मेरो भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर तपाईँलाई केही नजानेको कुरो, केही जानकारी हुनसक्छ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र 2025 को पहिलो चरणको कामदार छनौट प्रक्रिया चाहिँ सन् 2025 को दोस्रो चरणको लागि चाहिँ कामदार छनौट प्रक्रिया चाहिँ जम्मा कोटा फर्स्ट लटको जति नै राखिदिएको रहेछ, पहिलो सिफ्टको जति नै फर्स्ट लटमा जति कोटा छुट्याएको थियो त्यति नै अहिले दोस्रोमा पनि छुट्याएको छ। र कहिलेबाट चाहिँ हाम्रो कामदार छनौट प्रक्रिया हुँदैछ भन्ने विषयमा चाहिँ र 2025 को दोस्रो चरणको कामदार छनौट प्रक्रिया चाहिँ कम्पनीले आवेदन दिने अवधि भनेको चाहिँ 2025 अप्रिल 21 तारिक सोमबारदेखि 2025 मे 2 तारिक शुक्रबारसम्म चाहिँ कम्पनीले आवेदन दिने अवधि टाइम तोकेको रहेछ। र नतिजा घोषणा जस्तै हाम्रो इस्यु प्रक्रिया चाहिँ 2025 को दोस्रो चरणको इस्यु चाहिँ 2025 मे 21 तारिक मङ्गलबारदेखि चाहिँ मे 28 तारिकसम्म चाहिँ हाम्रो कामदार छनौट प्रक्रिया भनेर जस्तै हाम्रो म्यानुफ्याक्चरतर्फ म्यानुफ्याक्चर सिप बिल्डिङ मिनिङको चाहिँ 2025 5 महिना 22 तारिकदेखि चाहिँ 2025 5 महिना 28 तारिकसम्म चाहिँ हाम्रो म्यानुफ्याक्चर सिप बिल्डिङ मिनिङको चाहिँ हाम्रो कामदार छनौट प्रक्रिया दोस्रो चरणको चाहिँ हाम्रो इस्यु हुने भनेर चाहिँ इपिएसले नोटिस निकालेको छ। जस्तै अब कृषि तथा पशुपालन सेवा, वन क्षेत्र निर्माण, माछा मार्ने, agriculture, livestock, service, forestry, construction, fisher यति सेक्टरको चाहिँ 2025 मे 29 तारिकदेखि जुन 4 तारिकसम्म चाहिँ कामदार छनौट प्रक्रिया कामदार छनौट गर्ने भनेर चाहिँ इपिएसले नोटिस निकालेको छ। तपाईँलाई म यहाँ स्क्रिनमा पनि राखिदिनेछु, तपाईँले पनि देख्न सक्नुहुनेछ। 2025 को कामदार छनौट प्रक्रिया चाहिँ म्यानुफ्याक्चर सिप बिल्डिङ मिनिङतर्फ चाहिँ इस्यु हुने भनेको चाहिँ मे 22देखि मे 28सम्म, जस्तै बिचमा अब हाम्रो शनिबार आइतबार पऱ्यो भने त्यसमा हाम्रो छनौट भएन र बाँकी दिनहरूमा हाम्रो इस्यु हुने गर्छ। र मे 29देखि जुन 4 तारिकसम्म चाहिँ agriculture, livestock, service, forestry, fisher, कन्स्ट्रक्सनतर्फ चाहिँ हाम्रो इस्यु हुनेछ। जसको चाहिँ जुन जुन सेक्टरमा फर्म भरेर रोस्टरमा बस्नुभएको छ सम्पूर्ण साथीहरूले चाहिँ आफ्नो आइडी हेर्दै गर्नुहोला, कति बेला तपाईँको इस्यु हुनसक्छ। तपाईँहरू जसको इस्यु हुन्छ तपाईँहरूको बाँकी प्रक्रिया पनि चाँडै होस् र जो जो साथीहरू रोस्टरमा हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई शुभकामना पनि दिन चाहन्छु। धेरैभन्दा धेरैको इस्यु होस्, इस्यु हुन भइदियोस् भन्न चाहन्छु। र कुन सेक्टरमा कति कोटा छुट्याएको छ भन्ने विषयमा चाहिँ र 2025 को दोस्रो चरणको कामदार छनौट प्रक्रियामा चाहिँ सम्पूर्ण राष्ट्रबाट चाहिँ कोटा छुट्याएको छ र नेपाललाई चाहिँ कति कोटा पर्न सक्छ भन्ने विषयमा र टोटल 17वटै देशबाट म्यानुफ्याक्चरतर्फ चाहिँ 16,328 जना चाहिँ कोटा छुट्याएको छ सबै राष्ट्रबाट, सबैवटा 17वटै राष्ट्रबाट। र नेपाललाई कति कोटा पर्न सक्छ भन्ने विषयमा फर्स्ट लटमा पहिलो चरणमा कामदार छनौट प्रक्रियामा चाहिँ 1000देखि 1200सम्मको इस्यु भएको थियो र अब दोस्रो लटमा अलिक बढीको हुनसक्छ, 1500, 1800, 2000सम्म हुनसक्छ भन्ने पनि मेरो अनुमान हो। कति हुनसक्छ धेरैभन्दा धेरैको चाहिँ इस्यु होस् भन्न चाहन्छु। र पानी जहाज सिप बिल्डिङमा चाहिँ 625 जना सम्पूर्ण राष्ट्रबाट चाहिँ कोटा छुट्याएको रहेछ, 625 जना सिप बिल्डिङतर्फ। कृषि तथा पशुपालन एग्रिकल्चर लाइभ स्टकमा चाहिँ टोटल 2347 जना चाहिँ कोटा छुट्याएको छ सम्पूर्ण राष्ट्रबाट, सबै राष्ट्रबाट चाहिँ कोटा छुट्याएको रहेछ। कति पर्न सक्छ नेपाललाई आफै अनुमान लगाउन सकिन्छ, कति पर्छ के पर्छ नेपाललाई कति कोटा भनेर चाहिँ छुट्याएको हुँदैन, आफै अनुमान लाएर गर्ने कुरा हो। र माछा मार्ने फोरेस्ट्रीमा 2077 जना चाहिँ कोटा छुट्याएको रहेछ सम्पूर्ण राष्ट्रबाट माछा मार्नेमा। र निर्माण उद्योगमा चाहिँ कन्स्ट्रक्सनमा चाहिँ 445 जना कोटा छुट्याएको छ सम्पूर्ण राष्ट्रबाट। र जस्तै सेवा उद्योग सर्भिसमा चाहिँ 596 जना सम्पूर्ण राष्ट्रबाट कोटा छुट्याएको छ। कोटा चाहिँ लगभग पहिलो सिपमा पहिलो चरणको जति नै कोटा छुट्याएको रहेछ, त्योभन्दा बढी राखेको देखिएन। सुरुमा जति कोटा थियो दोस्रोमा पनि त्यति नै कोटा राखेको छ। धेरैभन्दा धेरैको इस्यु होस् र जति पनि साथीहरू कोरिया जाने सपना बोकेर अध्ययन गर्दै हुनुहुन्छ सबैको सपना पुरा होस् र नयाँ फर्म 2025 को फर्म पनि छिट्टै खुल्लोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र 2025 को पहिलो लटको इस्यु पछि चाहिँ एलसी कतिजनाको आयो भन्ने विषयमा पनि यहाँहरूमा थोरै राख्ने कोसिस गरेको छु। र 2025 को पहिलो चरणको कामदार छनौट प्रक्रियापछि एलसी आएको टोटल लेबर कन्ट्र्याक्ट चाहिँ 2025 को पहिलो चरणको कामदार छनौट प्रक्रियाबाट टोटल लेबर कन्ट्र्याक्ट चाहिँ अप्रिल 14 सम्म प्राप्त अनुसार अप्रिल 14 सम्म चाहिँ इपिएस नेपालले प्रकाशन गरे अनुसार चाहिँ लेबर कन्ट्र्याक्ट टोटल 1433 जनाको आएको रहेछ। जम्मा 1433 जनाको चाहिँ एलसी आइसकेको रहेछ। र कुन कुन सेक्टरमा कतिजनाको आएको छ भन्ने विषयमा पनि राखेको छ। टोटल म्यानुफ्याक्चरतर्फ चाहिँ म्यानुफ्याक्चर र सिप बिल्डिङतर्फ चाहिँ मार्च 12 देखि अप्रिल 14 सम्ममा प्राप्त जम्मा लेबर कन्ट्र्याक्ट चाहिँ सङ्ख्या चाहिँ म्यानुफ्याक्चर र सिप बिल्डिङतर्फ चाहिँ 1025 जनाको रहेको रहेछ। र पुरुष भने 955 जना हुनुहुन्छ भने महिला चाहिँ 70 जना हुनुहुँदो रहेछ। र एग्रिकल्चर लाइभ स्टकमा चाहिँ 408 जना, 326 जना पुरुष र 82 जना चाहिँ महिला गरेर जम्मा 1433 जना, 1281 जना पुरुष, 152 जना महिला हुनुहुँदो रहेछ। यो चाहिँ अप्रिल 14 तारिकसम्मको लेबर कन्ट्र्याक्ट आएको रहेछ। र कतिजनाको चाहिँ क्यान्सल भयो, कतिजनाको चाहिँ लेबर कन्ट्र्याक्ट चाहिँ क्यान्सल भयो भन्ने विषयमा चाहिँ जम्मा मार्च 20 देखि अप्रिल 9 तारिकसम्म चाहिँ व्यक्तिहरूको चाहिँ लेबर कन्ट्र्याक्टमा रद्द भएको भन्ने विषयमा पनि राखेर छ। जम्मा 32 जनाको रद्द भएको रहेछ। जम्मा एलसी चाहिँ जम्मा 32 जनाको रद्द भएर आएको रहेछ। कतिजनाको रद्द भएछ, कसैको ढिलो हुनसक्छ, कसै अब इपिएस ग्वार्कोले छिटो साइन नगरेको कारणले हुनसक्छ, के कारणले इन्ट्री डिनाइड भनेर चाहिँ धेरैको चाहिँ लेबर कन्ट्र्याक्ट चाहिँ क्यान्सल भएको, रद्द भएको भनेर जानकारी दिएको रहेछ। र इन्ट्री डिनाइड भनेर चाहिँ 19 जनाको व्यक्तिको चाहिँ कम्पनीकै कारणले रद्द गरिएको र 2025 जनवरी 24 देखि अप्रिल 9 सम्म जम्मा 159 जनाको चाहिँ रद्द भएको, जसमा जम्मा इन्ट्री डिनाइड भनेर 108 जनाको चाहिँ लेबर कन्ट्र्याक्ट क्यान्सल भएको भनेर चाहिँ इपिएस नेपालले राखेछ। यो चाहिँ विशेष गरी कसै कम्पनीको कारणले र कसै हाम्रै इपिएस नेपालको अफिसको कारणले गर्दा पनि यसरी ढिलो हुनु क्यान्सल भएको भन्ने पनि जानकारी आएको छ। र जति पनि साथीहरूको 2025 को दोस्रो लटको इस्युको पर्खाइमा हुनुहुन्छ, सम्पूर्ण साथीहरू जो जो साथी रोस्टरमा हुनुहुन्छ सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। तपाईँको धेरैभन्दा धेरैको चाहिँ इस्यु होस् र सबैको कोरिया जाने सपना पुरा होस् भन्दै सम्पूर्ण साथीहरूलाई शुभकामना दिन चाहन्छु। सबैको धेरैभन्दा धेरैको इस्यु होस् भनेर पनि मैले शुभकामना व्यक्त गर्न चाहन्छु र सबैको कोरिया जाने सपना पुरै चाँडै नै पुरा होस् र जो जो साथीहरू पढ्दै हुनुहुन्छ तपाईँहरूको पनि सबैको एक्जाम लेख्ने र एक्जाम फर्म चाँडै नै खुलोस् भन्ने शुभकामना दिन चाहन्छु भन्दै मेरो च्यानल सब्सक्राइब गरी राखिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।